बिचमा यहाँहरूले जुन भेटघाटको कार्यक्रमको आयोजना गर्नुभयो त्यस निम्ति सबभन्दा पहिले रिपोर्टर्स क्लबका साथीहरूलाई, रिपोर्टर्स क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्ने धेरै छन्, थोरै कुराहरू के छ भन्नुहुन्छ भने यहाँहरूलाई थाहै छ कि नेपाली जनताले एउटा रूपान्तरणको निम्ति राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूको समाधान गर्नुको निम्ति लामो समयदेखि विभिन्न सङ्घर्षहरू गर्दै आएका छन्। यो सङ्घर्षमा एउटा कम्युनिस्ट पार्टी साथसाथै विभिन्न अब जातीय, क्षेत्रीय, लैङ्गिक, मधेसी, मुस्लिम लगायतका थुप्रै थुप्रै समुदायहरूले पनि रगत पसिना बगाएर आएका छन्। र अब विभिन्न आन्दोलनहरू भए, जनआन्दोलन भए, 10 वर्षको जनयुद्ध पनि भयो। र यसै प्रक्रियामा अहिले एउटा कम्युनिस्ट भन्ने सरकारको स्थापना भएको छ। जनताले अलि केही होला भन्ने आशा र अपेक्षा पनि गरेका थिए र अहिलेसम्म आउँदाखेरि अब त्यो देखिरहेको छैन। यस स्थितिमा हाम्रो के हुनुहुन्छ भने हाम्रो पार्टीले जुन एउटा परिवर्तन हुन खोजेको वास्तविक अर्थमा परिवर्तन भएको छैन। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि अब फेरि एउटा सङ्घर्ष, फेरि एउटा नयाँ जनवादी क्रान्ति हुँदै समाजवादतिर जानुपर्छ भन्ने सोचिराखेको छ। यसै प्रक्रियामा हामी सङ्गठनलाई अलि चुस्त दुरुस्त बनाउने, विस्तार गर्ने र आन्दोलनका कार्यक्रमहरू पनि बिस्तारै अगाडि बढाउँदै जाने हामीले निर्णय गरेका छौँ। र अहिलेको जुन एउटा गतिविधि भइरहेको छ, सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपालीको नारा वास्तवमा भन्ने हो भनेदेखि उहाँहरूबाट त्यो पुरा हुन सक्दैन। अब फेरि पनि अर्को आन्दोलन गर्न जरुरी छ भन्ने अभियानमा हामी छौँ। र म धेरै राख्न चाहँदैन, मैले यति राखेँ। अब बाँकी कुरा के हो भने यहाँहरूले आयोजना गरेको हुनाले।